प्रहरीको हिरासतमा छन् र जनता उनकै रिहाईको माग गर्दै सडकमा ओर्लिएका छन्। सबैको चासोको विषय बनेको छ रबि लामिछाने प्रहरी हिरासतमा के गर्दैछन्। पत्रकार शालिकराम पुडासैनी मृत्यु प्रकरणले चितवनको माहौल यति बेला तातिरहेको छ। यही प्रकरणमा न्युज 24 का कार्यक्रम प्रस्तोता रबि लामिछाने चितवन प्रहरीको हिरासतमा छन्। उनलाई रिहाईको माग गर्दै बाहिर उनका प्रशंसकहरूले नाराबाजी गरिरहेका छन्। हिरासतभित्र थुनुवाको रूपमा रहेका पत्रकार रबि लामिछाने के गर्दैछन् भन्ने जिज्ञासा सबैलाई छ। मानिसहरू जेलमा बस्दा धेरै भन्दा धेरै पुस्तक पढ्ने गरेको त सबैले सुनेकै हो। लामिछानेले पनि चितवन प्रहरीको हिरासतलाई उपन्यास पढ्ने उपयुक्त थलो बनाएका छन्। बाहिर उनको फ्यानहरू नारा जुलुस र ढुङ्गामुढामा उत्रिरहँदा उनी भने हिरासतमा उपन्यास पढ्नमै व्यस्त छन्। सञ्चारकर्मी लामिछाने अहिले सुबिन भट्टराईको चर्चित उपन्यास साया पढिरहेका छन्। हिरासतमा बन्दीहरूको भिडमा पनि म्याट ओछ्याइएको भुइँमा नै बसेर एक छेउमा गहिरिएर उपन्यास लगातार पढेको देखेपछि को किताब मोहलाई मानवाधिकार कर्मीहरूले पनि प्रशंसा गरेका छन्। शनिबार साँझ 5 बजेतिर मानवाधिकार सञ्जाल चितवनका संयोजक राजेन्द्र पौडेल सहितका पदाधिकारीहरू हिरासतमा जाँदा उनी साया उपन्यास पढिरहेका थिए। हिरासतको भुइँमा म्याट ओछ्याइएको थियो अनि अरू थुनुवासँगै त्यहाँ रहे पनि एक छेउमा बसेर उपन्यास पढिरहेको मानव अधिकार कर्मीहरूले बताए। हाफ पाइन्ट र सर्ट लगाएर पुस्तक पढिरहेका उनले केही समय अगाडि आफूले समर लभ पढिसकेको र अहिले साया पढिरहेको मानव अधिकार कर्मी हरि अधिकारीलाई जानकारी दिएको अधिकारीले बताए। मानवाधिकार कर्मीहरू उनी बसेको कार्यकक्षमा प्रवेश गर्नासाथ उनले आफूलाई प्रहरीले किन पक्राउ गरेको हो भनेर मानवाधिकार कर्मीहरूलाई प्रश्न पनि गरेका थिए। बसाई र खानपान सबै ठिक रहेको उनले बताएका थिए। हिरासत वरिपरि हतियार सहित प्रहरीको कडा पहरा, बाहिर सडकमा रविका प्रशंसकको निरन्तरको प्रदर्शन र झडप, रवि भने साया उपन्यास पढ्न व्यस्त रहनु कुनै सिनेमाको दृश्यभन्दा कम लाग्दैन। आगामी मंगलबार रबि लामिछाने सहित तिनैजनालाई जिल्ला अदालत भरतपुर पेश गरिँदैछ। त्यसपछि उनी थुनामुक्त हुने अथवा फेरि अनुसन्धानका लागि त्यसपछि उनी रिहा हुने अथवा फेरि अनुसन्धानका लागि हिरासतमा राखिने भन्ने टुङ्गो लाग्नेछ। यसै प्रकरणको अर्को खबर। टेलिभिजन कार्यक्रम प्रस्तोता रबि लामिछाने पक्राउको विषयलाई लिएर काठमाडौँ प्रहरी प्रमुख उत्तमराज सुवेदी विरुद्ध गाली गलोच गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रिदम बेसी भनिने शङ्कर विक छन्। उनलाई अछामको मंगलसेनबाट पक्राउ गरेर काठमाडौँ ल्याइए। काठमाडौँ प्रहरी परिसर टेकुका डीएसपी होविन्द्र बोगटीले विकलाई पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय अछामलाई पत्राचार गरिएको बताएका छन्। उनले भने, हामीले पत्र पठाएका थियौं, यहाँ ल्याइ पुर्याइसकिएको छैन। अछामका प्रहरी प्रमुख जनकबहादुर शाहीले शनिबार बीसीलाई पक्राउ गरिएको पुष्टि गरे। उनले भने, हामीले पक्राउ गरेर पठाइसकेका छौं, अन the way होलान्। अनुसन्धान अधिकृतका अनुसार बीसीले आफूलाई गायक भएको परिचय दिएका छन्। उनले रबि लामिछाने दाईलाई फसाउने यो नै हो भ्रष्ट भन्दै फेसबुकमा स्ट्याटस लेखेका थिए, जसलाई 500 बढीले सेयर गरेका छन्। विक विरुद्ध विद्युतीय कारोबार ऐन अनुसार कारवाही प्रक्रिया अघि बढ्ने जनाइएको छ।